आज यहाँको जनभेला देख्दाखेरि मलाई अत्यन्त दुःख लाग्यो। के मार्गरेट यति पनि मान्छेहरू छैन कि आएर यहाँनिर सहभागिता गर्नु सक्ने? ज्ञानले र साथै हाम्रो मिडियाकर्मी साथीभाइहरूले जस्तो प्रकारले आज यहाँ प्रचारहरू गर्नु हुँदै थियो, यतिका दिनदेखिको उहाँहरू लागि पर्न देखेको थियो, परिपर्नु भएको थियो, तर आज यहाँको जनभेला देख्दाखेरि मलाई अत्यन्त दुःख लाग्यो। दुःख लाग्ने सम्भावना हो, यो एकजना दुईजना बोलेर हुने कुरा होइन। लडाइँ ठुलो छ, लडाइँ बङ्गाल सरकारसँग छ अनि बङ्गाल सरकारको सबैभन्दा प्रिय मित्रहरू हाम्रै घरभित्र छन्। कुनै पनि नम्बरमा एक नम्बर दुई नम्बर कसै ओपन कसै लुकेर बस्ने हाम्रो भित्र छन्, उनीहरूको अगेन्स्टमा हामी फाइट गर्नुपर्छ। तर आज मार्गरेट स्टोपको श्रमिकहरूले बाटो घेरेर उहाँहरूले केस खानु भएर अत्यन्त कुराहरू भएको थियो। तर आज उहाँ श्रमिकहरूलाई भेट्नको लागि हामी पनि अति आतुरिएका थियौँ, तर उहाँहरूलाई कसैलाई पनि देख्न सकिन। किन होला, के कारणले होला? के यो हामी बीचको आपसको मनमोटाउ त होइन? के यो कसैले भड्काउँदा भिडहरू डाइभर्ट गरिएको त छैन? के यो पुलिसले कतैपट्टि कतैतिर लुकाएर वा हाउस एरेस्ट गरेर त राखेको छैन? मार्गरेट स्टोप जस्तो जग्गामा धेरै जग्गाहरूबाट यहाँनिर व्यक्तिहरू आएका छन्। त्यस्तै प्रकारले हामीले अस्ति चौरास्तामा 24 घण्टा ऐतिहासिक पुलिसको नाकको तल, स्टेट गभर्मेन्टको नाकको तल कसैलाई पनि नटेरिकन हाम्रो श्रमिक आमा दिदीबहिनी दाजुभाइहरूसँग 24 घण्टा हामीले त्यहाँनिर भोक हडताल गरेका थियौँ। त्यस भोक हडतालमा पनि यदि त्यहाँनिर 5000 व्यक्तिहरू जम्मा भइदिएको भए सायद आज यो 30% को ग्याजेट वापस हुन्थ्यो होला। यदि आज यहाँनिर कमसेकम 2-3 हजार मान्छे इकट्ठा भएको भए पनि स्ट्रङ मेसेज जान्थ्यो होला। यहाँनिर आन्दोलनकारीहरूले आन्दोलन गर्नु हुँदैछ, काम गर्नेहरूले काम गर्नु हुँदैछ, तर यहाँनिर साथै पाएन भनेदेखिको चाहिँ के हुन्छ होला? यो जनआन्दोलन हुनुपर्छ, यसलाई रोडमा निकाल्नुपर्छ, श्रमिकहरूले साथ दिनुपर्छ। 5% थाहा छ होला नि तपाईँहरूको, यति जमिनभित्रै यो घरभित्रै 5 डेसिमल भन्दा पनि बेसी यहाँनिर तपाईँहरूको जमिन छ भनेदेखिको के तपाईँ 5 डेसिमल चाहिँ छोडेर अरू सरकारलाई दिनु चाहनुहुन्छ? तपाईँहरूको यहाँनिर कुनै पनि जग्गा देखिएन, हामीले यहाँनिर अनयुटिलाइज ल्यान्ड भन्ने कुरा देखिएन, जो चाहिँ 30% जमिन चाहिँ सरकारले लानु चाहँदैछ, के अरे यो इन्डस्ट्रियलिस्टहरूलाई पुँजीपतिहरूलाई बेच्दैछ। के तपाईँहरू त्यो जमिन सुम्पिदिनु चाहनुहुन्छ? हेर्नुहोस्, सिधै भनेको सबैजनाले यहाँनिर उपस्थित भए नभए तापनि जग्गा जग्गाबाट हेर्नु हुँदैछ होला, हाम्रोमा चाहिँ पैसा छैन, हामीले कसैलाई भात खुवाएर बोलाउनु सक्दैनौँ, हामीले कसैलाई गाडी भाडा दिएर बोलाउनु सक्दैनौँ। जिम्मेवारी हुनुपर्छ सबैकोमा, सेन्स अफ रेस्पोन्सिबिलिटी भन्ने कुरा हुनुपर्छ। मेरो लडाइँ म लड्छु, मलाई भात खाने पैसा दियो भने, गाडी चढ्ने पैसा दियो भने मात्रै जान्छु भनेर खुसी हुनु हुँदैन। त्यसलाई आन्दोलन भनिँदैन, त्यसलाई मौकावादी भनिन्छ। चारटा गाडी लेखाएर दुईटा गाडीको कमिसन खाएर खुसी हुनु हुँदैन। यहाँनिर टेक्निकल कुराहरू भन्ने हाम्रो अधिवक्ता भाइहरू, हाम्रो अरू दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ, तर यो आन्दोलनको जब कुरा आउँछ त्यसमा एकटिबद्ध भएर एक भएर हामी निस्किनुपर्छ। घरिघरि हामी, मलाई यहाँ भाइले विक्रमादि भाइले भन्नुहुँदै थियो सत्रले जन्माएको भन्ने कुरा। सत्रले एज सच जन्माएको होइन। जब म आफ्नो कर्मभूमिमा गएँ आफ्नो जग्गा छोडेर, त्यति बेला जुन प्रकारको रेसियल डिस्क्रिमिनेसन्सहरू भयो, जुन प्रकारको टोन्टिङहरू भयो हामीलाई, जुन प्रकारको भिन्नता डिस्क्रिमिनेसन देखाइयो, त्यहाँनिर प्रशासनले पनि साथ नदिने, त्यहाँनिरको लोकल्सले पनि साथ नदिने, त्यस्तो अवस्थामा आफै नबोली हुँदैन भन्ने व्यवस्था अवस्थाले हामीले धेरै सङ्ग्रामी भएर धेरै आफ्नो दाजुभाइहरूलाई बचाउने कोसिस गर्यौँ। हाम्रो यस्तो मार्गरेट स्टोप जस्तो जग्गाको बन्द बगानको नानीहरूलाई बेचबिखान गरेर दिल्ली मुम्बईमा बेचेकोलाई हामीले रेस्क्यु गरेर रिहेबिलिटेसन गरेर उसलाई हामीले न्याय पनि दिलायौँ। त्यो हुँदै जाँदाखेरि हाम्रो दाजुभाइहरू काम छैन, मिनिमम वेज छैन, उहाँहरू कसैको दरबान बन्न, कसैको सिक्युरिटी बन्न, कसै मालिकको घर पुस्न गए, उनीहरूलाई ब्रुटालिटी हुँदाखेरि, रेसियल डिस्क्रिमिनेसन हुँदाखेरि, कान्छी चाउमिन चिङ्की भन्दाखेरि नेपाली भाषीहरू अन्य देशबाट आएको चाहिँ तुलना गर्दाखेरि उनीहरूलाई पढ्दाखेरि पनि नहुँदाखेरि हामी अगाडि बढ्थ्यौँ। भनेपछि हामीलाई जन्माएको हाम्रो स्थितिले रहेछ नि त, हामीलाई जन्माएको हाम्रो यो पहाडको परिवेशले रहेछ, हामीलाई जन्माएको यो आफ्नो राज्य नभएर आफ्नै देशको मान्छेले आफूलाई नचिनेर बनाएको रहेछ नि त। र त्यस्तो हुँदा हुँदा 17ले पनि छोपी पो हाल्यो त। र 17ले छोप्दाखेरि तपाईँकै छोराछोरीहरू जो दिल्ली, मुम्बई, बेङ्गलोरमा बस्छ, एक युनिटीमा गरेर उनीहरूलाई हामीले गाडी भाडा दिएनौँ, उनीहरूलाई हामीले भात खाने पैसा दिएनौँ। एउटा र्यालीमा 10-10 हजार मान्छे आएर त 17को यहाँ जति पनि आन्दोलन थियो त्यसको पोल खोल दिल्लीमा हुन्थ्यो, बेङ्गलोरमा हुन्थ्यो। तर आज हामी हाम्रो जग्गामा के मालपेस्टोमा यति पनि मान्छेहरू छैन कि आएर यहाँनिर सहभागिता गर्नु सक्ने? कसको डर, के को डर, कहाँको डाइभर्जन? किन त्यस्तो परिस्थिति हामी माझ आएको छ? आफ्नो लागि हामी आफै किन बोल्दैनौँ? ठुलो ठुलो कुरा गरेको हुन्छ, फेसबुकबाट लेखेको हुन्छ, लुकेर आफ्नो आइडेन्टिटीलाई लुकाई लुकाई पनि लेखेको हुन्छ, बोलेको हुन्छ। त तपाईँहरू पनि फिल्डमा आइदिए, हातेमालो गर्ने भइदिए। हामी चिया सुरक्षा समितिले निर्णय गरेका छौँ हाम्रो कमिटीभित्र, हाम्रो मुद्दाको लागि चाहिँ हामी कहीँ पनि जान्छौँ यदि त्यो जग्गामा झन्डा छैन भने। झन्डा हाम्रो आइडेन्टिटी होइन, हाम्रो आइडेन्टिटी गोर्खा जाति हो। गोर्खा जाति एकमुष्ट भएर यस्तो आपद विपद परेको बेलामा लड्ने समय हो, झन्डा चलाउने समय आफ्नै जग्गामा छ। 5 डेसिमललाई हटाउनुको लागि झन्डा होइन, मान्छेको भिड चाहिन्छ। 5% को लागि मान्छे होइन, झन्डा होइन, मान्छेको पब्लिकको भिड चाहिन्छ, श्रमिकहरू चाहिन्छ। 15%मा हुँदा पनि चुप्प लागेर बस्ने आजको टाइममा तहस नहस भएको त हेरिरहेको छौँ त हामीले। फेरि 30% आयो, 30% आउँदाखेरि पनि हेर्नु आत्तिएका भाइ बहिनीहरू हाम्रो सबै आत्तिएका भाइ बहिनीहरू, दाजुहरू सबैजना यहाँनिर ग्राउन्डमा छ भनेदेखिको आजको दिनमा यस आन्दोलनभित्र यहाँको नेताहरू कहाँ जानुभयो त? के तपाईँहरूलाई झन्डाको त्यति माया? के तपाईँहरूलाई झन्डाको त्यति माया? र म तपाईँहरूको कुरा सेन्स अफ रेस्पोन्सिबिलिटी, झन्डालाई पर छोडेर भारतको झन्डा बोकेर यहाँ आउनु पर्ने हो।
माया छैन झन्डाको।
तपाईँहरूले हामीलाई भन्नुभयो राजु विष्ट आयो, कुनै के ए विङ बी विङ, त्यहाँनिर आदरणीय अनित थापा दाजु पनि आउनु सक्थ्यो, त्यहाँनिर अजय एडवर्ड दाजु पनि आउनु सक्थ्यो, विमल गुरुङ दाजु पनि आउनु सक्थ्यो, मन घिसिङ दाजु पनि आउनु सक्थ्यो र यहाँ पनि उहाँहरू आउनु सक्थ्यो। उहाँहरूको किन उपस्थिति हुँदैन? सबैजनाको उपस्थिति भएर यस्तो प्रकारको आन्दोलनलाई बलियो बनाएर तपाईँहरूले पछिबाट जति नै सपोर्ट गर्नुहोस् न, तर तपाईँहरू एक मुष्टमा भएर जबसम्म ग्राउन्ड लेभलमा तपाईँहरू आउनु हुँदैन, डराउँदैन है सरकार। अर्को पार्टीलाई ठुलो पार्टी देख्दा, अर्को पार्टीलाई सानो देख्दा बङ्गालले टिपेर लाने पनि डर हुन्छ। र म सबै श्रमिकहरूलाई आफ्नो जिम्मेवारीको स्रोत बुझाउँदै, आफ्नो जिम्मेवारीमा कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर बताउँदै तपाईँहरूबाट म बिदा लिन्छु। के गर्नुपर्ने हो? 30% थाप्नुपर्ने हो कि 5 डेसिमल थाप्नुपर्ने हो कि एउटा पार्टी र एउटा संस्थाले भनेर हुँदैन, मिलेर एकताको बलमा अगाडि आउनु जरुरी छ भन्दै म तपाईँहरूबाट बिदा लिन्छु।